आज दिनांक 30 डिसेम्बरको दिन तकभर भ्याली दार्जीलिङमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री बिमल गुरूङ ज्यूको उपस्थितिमा विभिन्न पार्टीबाट अध्यक्ष श्री बिमल गुरूङ ज्यूको हात मजबुत बनाउन उनलाई समर्थन जनाएको घोषणा गरेको छ।
कृष्णनगर लिम्बू बस्ती शाखामा गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा गठन गरियो। गोर्खा जनमुक्ति युवा मोर्चा गठन गर्नुको मूल उद्देश्य गोर्खा जनमुक्ति एवं सुप्रिमो गोर्खा राष्ट्र हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका हाम्रो अध्यक्ष श्रीमान बिमल गुरूङज्यूलाई उहाँलाई आफ्नो हातलाई बलियो बनाउन एवं साथसाथै उहाँको जतिवटा उहाँले गर्नुभएको गोर्खाप्रतिको है गोर्खालाई समस्त समग्र गोर्खा जातिलाई आफ्नो गोर्खाल्यान्ड क्षेत्रको गोर्खाल्यान्ड निर्माणको पुनर्निर्माणको लागि उहाँले जुन कदम चालिरहनु भएको छ उहाँलाई सहृदय स्वीकारिकन हामीले हिजोको दिनमा तकभर समष्टि अन्तर्गत कृष्णनगरमा एक जरुरी सभा श्रीमान तुलसी कुलुङज्यूको उपस्थितिमा सभापतित्वमा हामीले एउटा सभा बस्यौँ र त्यस सभामा हामीले हाम्रो कृष्णनगरका धेरै साथीभाइहरूलाई लिएर है त्यो दिन हिजोको दिनमा हामीले धेरै साथीभाइहरूलाई लिएर हामीले एउटा सभा डाक्न हामी सक्षम भयौँ। तपाईँहरू सबैलाई विदित भएको कुरा हो, 3.5 वर्षको अन्तरालमा हामीले हाम्रा अध्यक्ष श्रीमान बिमल गुरूङज्यूको नामलाई उच्चारण गरेर त्यसरी सभा डाक्न हामी सक्षम बनेका छौँ। हामीले सर्वप्रथम हामी आफूले आफूलाई गर्वित ठान्छौँ, किनकि हामी त्यस्तो जग्गामा बसे तापनि हामीले धेरै अडचन पिर मर्का सहेर पनि हामीले हाम्रो आफ्नो अध्यक्ष दाजुको हातलाई बलियो बनाउन हामी सक्षम बनेका छौँ। यसोसले गर्दाखेरि हामीले हिजो मात्र नयाँ हाम्रो बडीलाई गठन गरेको कारणले गर्दा हामीले रेजिस्टर मेन्टेन गरेका छौँ है। अनि म निम्नलिखित यहाँ मैले नामहरू हामीले यहाँनिर लेखेका छौँ, यो नामहरू म हजुरहरू समक्ष है सुनाउन चाहन्छु। हिजो दिनाङ्क 29/12/2020 मङ्गलबारको दिन तकभर समष्टि अन्तर्गत कृष्णनगर दोस्रो विभाग गोर्खा जनमुक्ति मोर्चाको जरुरी साङ्गठनिक सभा राखेर उक्त शाखा गठन गरियो। उक्त सभा तुलसी राईज्यूको सभापतित्वमा सञ्चालन गरियो। आजको सभाले निम्न व्यक्तिहरूलाई शाखा सञ्चालनको निम्ति चयन गरियो। सभापतिको भारमा हाम्रा आदरणीय दाजु है, जो 3.5 वर्ष विस्थापित जीवन जिएर हामीसँग पुनः घर फेरि पनि फर्केर आउनुभएको छ, उहाँलाई हामी सभापतिको भार त्यस दिन सुम्पेका थियौँ, सुधार सुब्बा। त्यसरी नै उपसभापतिमा हामीले राखेका छौँ रोजेश राखा। त्यसरी नै उपसभापति अर्को हामीसँग हुनुहुन्छ आविष्कार राई, आज हामीसँग उहाँ हुनुहुन्न रहेछ है। अनि सचिवमा हामीले त्यस हिजोको दिनमा चयन गरेको छौँ उमङ राई। अनि सहसचिव दिवङ कुलुङ। अनि अर्को सहसचिव हामीले चयन गरेको छौँ मिलन विके राई। अनि प्रवक्ताको रूपमा हामीले चयन गरेको छौँ हाम्रो साथी स्वर्णिम राईलाई। अनि हामीले कोषाध्यक्षको रूपमा चयन गरेको छौँ रूपेन पोर्तेल। अनि अर्को कोषाध्यक्ष हामीले चयन गरेको छौँ सावल राईलाई। यसरी नै हामीले कार्यकारिणी सचिव चयन गरेका छौँ हाम्रा भीषण राईलाई। अनि हाम्रो अर्को कार्यकारिणी सचिव चयन गरेका छौँ सोबिन पोर्तेल। र हाम्रो प्रमुख सल्लाहकारहरू अजित थामी, विकास राई अनि शिवकुमार राईलाई हामीले चयन गरेका छौँ। अनि हाम्रो कमिटी सदस्यहरू यस प्रकार छन्: सामेल पोर्तेल, उमेश सुनाम, सन्जोग विके, अञ्चल विके, प्रभाकर राई, सुरज राई, प्रतीक राई, गौतम राई, समीर विके, अभिमन्यु राई, सेवन जोगी, राजेश राई, प्रेम कुमार राई, अमित कुलुङ।
अभी आइज दुई वचन भयो, दुई वचन भयो।
अनि सम्पूर्ण यस सामाजिक सञ्जालमा हेरेर बस्नुभएका सम्पूर्ण गोर्खे जातिहरूलाई है जय गोर्खा। आज हामी पात्लेबास अफिसमा है तपाईहरुलाई यो सूचित र अवगत गराउन चाहन्छौँ। तकभर समष्टि तकभर युवा मोर्चाको तत्वावधानमा हिजो दिनाङ्क 29 तारिकको दिन तकभर कृष्णनगर दोस्रो विभागमा युवा मोर्चाको गठन भएको छ। साथसाथमा तकभर फर्स्ट डिभिजनमा पनि युवा मोर्चाको गठन भइसकेको छ है। यसरी नै हामी एउटा समष्टिको लेभलको तर्फबाट हामी प्रत्येक गाउँ गाउँमा गएर युवाहरूलाई, सचेत युवाहरूलाई हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको हात बलियो बनाउनका निम्ति प्रत्येक गाउँ गाउँ गएर युवा मोर्चा यसरी नै भावी दिनमा पनि यसरी नै गठन गर्नेछौँ। साथै जसले अहिलेसम्म बाटो भड्किनु भएको छ, जस युवाहरू अहिले पहिला 17को आन्दोलनदेखि बाटो बिराएर कुबाटोहरूतिर हिँड्नु भएको छ, हामी तकभर समष्टिका युवा मोर्चाको तर्फबाट यो भन्न चाहन्छौँ, तपाईँहरू चाँडै नै घर फर्किनुपर्छ। किनभने हाम्रो बाबा, हाम्रो गोर्खा राष्ट्रिय अध्यक्ष हामी समक्ष फेरि पनि हाम्रो उज्जवल भविष्य कोर्नका निम्ति दार्जिलिङ प्रस्थान भइसक्नु भएको छ। यसैले गर्दा तपाईँहरूलाई नम्र निवेदनको साथमा फेरि पनि हामीसँग जोडिएर आउने दिनहरूमा यसरी नै सबै गाउँ गाउँ शाखा शाखामा गएर युवा मोर्चा गठन गर्नेछौँ भन्ने तपाईँहरूलाई सन्देश दिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल गुरुङ।
दुईजनाले लिइहाल्यो।
र फेरि पनि आज तपाईहरु माझमा आइरहेको छु एउटा सामाजिक सञ्जालद्वारा। र सर्वप्रथम सबैलाई जय गोर्खा। र एउटा समष्टिको सभापतिको भर निभाएको कारणले गर्दा आज तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो तकभर सेकेन्ड डिभिजन कृष्णनगरमा हाम्रो सङ्गठन विस्तारको विषय लिएर तपाईहरुलाई यो अवगत गराउन चाहन्छौँ कि हाम्रो तकभर समष्टिद्वारा हिजो सेकेन्ड डिभिजन कृष्णनगरमा हाम्रो युवा मोर्चाको सङ्गठन सुचारू रूपमा हिजोदेखि हामीले बनाइसकेका छौँ र आउँदो दिनहरूमा पनि हामीले आफ्नो पार्टी र आफ्नो अध्यक्षको हात बलियो बनाउनका लागि हामी शाखा शाखा गएर हामीले अब युवा मोर्चाको सङ्गठन सुरु गर्नेछौँ। र जसरी अहिले हाम्रो तकभर समष्टिमा बिमल दाजुको साथमा को पनि छैन भन्ने कुरामा आज तपाईहरुले यहाँ देखिरहनु भएको छ र आउँदो दिनहरूमा पनि हामी एउटा राम्रो पाराले सङ्गठनमा भव्य रूपमा हाम्रो तकभर समष्टिका युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीलाई लिएर एउटा मिटिङ गर्ने हामीले जमर्को कसेका छौँ। र अब कहिले हुन्छ त्यसको डेट पनि हामी तपाईहरुलाई अब एउटा मिटिङ बसेपछि हामी तपाईहरुलाई जनाउनेछौँ। र आउँदो दिनहरूमा यसरी नै हामीले सङ्गठन विस्तारको निम्ति जुन चाहिँ हिसाबले हामी लागु परेका छौँ, हामी सङ्गठनलाई बलियो बनाउने म तपाईहरुलाई यो सन्देश दिन चाहन्छु। धन्यवाद।